दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभाव, सरकार ढल्ने सङ्केत देखिएको छ। सरकारले एक महिनादेखि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकिरहेको छैन। यता प्रतिपक्षी दलहरूले जादुबे नम्बर चलाउनु पर्ने परे ओलीको पत्ता साफ हुने दावी गर्दै प्रचण्डले चेतावनी दिएका छन्। यसबारेमा विशेष जानकारी। रवि लामिछानेको धरोटी बदर गर्नुपर्ने मागमा कैफियत प्रतिवेदन झिकाइएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। बालेन शाह र कुलमान घिसिङ एकै ठाउँ हुने सम्भावना बढेको छ र अन्य विविध समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चलाउन चाहे 32 सिटी जादु चल्ने बताएका छन्। सोमबार बसेको संसद बैठकपछि बाहिरिएका दाहालले पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। दाहालले यसअघि नयाँ सरकार बन्ने बताएका थिए। त्यही प्रश्न दोहोऱ्याउँदा उनले अहिले भने, हाम्रो ध्यान सरकार बनाउनतिर छैन, हाम्रो ध्यान जनतामै छ। अहिले नेपाली काङ्ग्रेसलाई फकाउनतिर नलागेको पनि उनले स्पष्ट पारेका छन्। चलाउन चाहे 32 सिटी जादु चल्ने उल्लेख गर्दै उनले भने, हामी जनता केन्द्रित भएका छौँ, सरकार केन्द्रित होइन। चाह्यो भने हामी एक छिनमै सरकार उलटफेर गर्न सक्ने हामीसँग जादुई नम्बर छँदैछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 छिन्चुको जङ्गलमा मृत भेटेकी प्रेमा ओलीको हत्या उनकै श्रीमानले गरेको पाइएको छ। गुरुबाकोट नगरपालिकाकी 26 वर्षीय प्रेमाको शव आइतबार झिगनारा खोलामा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार प्रेमाको हत्या उनका श्रीमान जक्सन खत्रीले गरेका हुन्। उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। उनी नेपाली सेनाको वीरदल गढ पाँचथरमा कार्यरत थिए। श्रीमतीको हत्या गर्ने उद्देश्यले नै उनी पाँचथरबाट छिन्चु आएको र प्रेमालाई गुरुबाकोटबाट त्यहाँ ल्याएर त्यहाँ बोलाएर हत्या गरेको प्रहरीको भनाइ छ। साथीसँग सामान पठाएको छु, आफै गएर छिन्चुबाट सामान लिनु भनेर जक्सनले श्रीमतीलाई खबर गरेका रहेछन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख उपरीक्षक रूपेश खड्काले भने, साथीसँग सामान पठाएको भनेका जक्सन अघिल्लो राति छिन्चु पुगिसकेको पाइएको थियो। शनिबार साँझ सामान लिनका लागि छिन्चु पुगेकी प्रेमाको श्रीमानसँग भेट भएपछि विवाद सुरु भएको प्रहरीको भनाइ छ। दुवैजनाले एकअर्कामाथि गर्ने शङ्काले नै शनिबारको घटना हुन पुग्यो। एसपी खड्काले भने, प्रेमाले श्रीमानलाई अर्कै केटीसँग सम्बन्ध रहेको भनिरहने र श्रीमानले पनि प्रेमालाई शङ्का गर्ने कारणले यो घटना घट्न पुगेको बताइएको छ। प्रहरीका अनुसार छिन्चु बजारमा दुईजना बीच विवाद भएपछि प्रेमा वीरेन्द्रनगर आउने बाटोतर्फ लागिन्। जक्सनले उनलाई पछ्याए। जक्सनले बजारदेखि 400-500 मिटर दूरी पार गरिसकेपछि रत्न राजमार्गको पुल नजिकै राज जानकी सामुदायिक वनको उत्तरतर्फ प्रेमालाई लगे। त्यहाँ आधा घण्टासम्म दुवैजनाबीच भनाभन भयो। प्रारम्भिक बयानमा जक्सनले भनेका छन्, धेरै सम्झौता पनि नमानेपछि टाउकोमा ढुङ्गाले हानेर हत्या गरेको हुँ। ढुङ्गाले हानेपछि भुइँमा लडेकी प्रेमालाई उनले प्रयोग गरेको सलले बेरेर घाँटीमा खोलामा फालेको बयान जक्सनले प्रहरीलाई दिएका छन्। प्रेमाको हत्या भएपछि राति 8 बजीतिर जक्सन भुर्गा कोट स्थित घर गएका थिए। उनले प्रेमाको हत्या आफू एक्लैले गरेको बताएका छन्। गुरुबाकोट नगरपालिका 5 थक्ले निभा 6 वर्षीय छोरीसहित प्रेमा एक्लै बस्दै आएकी थिइन्। उनको माइती भुर्गाकोट नगरपालिका 5 तोरीबारी हो। आइतबार दिउँसो थाकल खान जङ्गल गएकाहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरीले शव उठाउन हतार नगरी कुकुर सहितको टोली मगाएर थप अनुसन्धान गरेको थियो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख खड्का, डीएसपी मोहनसंग बुढाथोकी, इलाका प्रहरी कार्यालय छिन्चु र केनाई शाखा नेपालगञ्जबाट कुकुरसहितको प्राविधिक टोली छिन्चु पुगेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नीति तथा कार्यक्रम सहित समसामयिक राजनीतिक एजेन्डामाथि छलफल गर्ने भनेर आइतबार बोलाइएको सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठक निर्धारित समयभन्दा ढिलो सुरु भएर हतारमै सकिएको थियो। दिउँसो 2 बजेका लागि निर्धारित बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको समय व्यस्तताका कारण भनेर एक घण्टा धकेलिएको थियो। अनि फेरि बालुवाटारमा तीन दलको बैठक बस्न ढिलो भयो भन्दै बोल्न चाहेका नेताहरूको समेत कुरै नसुनी बैठक टुङ्गाइएको थियो। तर हतारमै बैठक सके पनि प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम, सत्ता समीकरणदेखि पार्टीको आन्तरिक विषयमा समेत बोलेका छन्। बैठकको विषय प्रवेशका रूपमा प्रधानमन्त्री ओलीले राखेका विषयहरूमध्ये सत्ता समीकरणबारे सुनाइएको निष्कर्ष अर्थपूर्ण रहेको छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा असन्तुष्ट राखिरहे पनि सत्ता सहयात्रामा सङ्कट छैन भन्ने कुरा प्रधानमन्त्रीले बैठकमा राखेका छन्। नेकपा एमालेका एक पदाधिकारी भन्छन्, सत्ता समीकरण सुरक्षित छ भन्दा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसले सत्ता सङ्कट टरेको अनुमान लगाउन सकिन्छ। नेकपा एमालेका पदाधिकारीको विश्लेषणलाई बल पुग्ने गरी अरू राजनीतिक घटनाक्रम पनि विकसित भइरहेका छन्। वर्तमान सत्ताको सङ्कट टरेकै अनुमानलाई बल पुग्ने बलियो उदाहरण त नेकपा माओवादी केन्द्रको निर्णय र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्तिले दिएको छ। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिर गर्दा प्रचण्डले सत्ता बनाउनेतिर आफ्नो ध्यान नरहेको सार्वजनिक प्रतिक्रिया दिएका छन्। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै जानेछ, प्रचण्डले भनेका छन्। मध्य पहाडी लोकमार्ग अभियानमा जाँदैछौ, जादु चलाउन चाहे चल्छ, तर अहिले हामी जादु चलाउने पक्षमा छैनौँ। प्रचण्डको यो भनाइले पनि ओली सरकार ढुक्कसँग टिक्ने दावी गरिएको छ। प्रमुख विपक्षी माओवादीले आइतबार मात्रै 21 वैशाखमा पदाधिकारी बैठक राखेर मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने निर्णय गरेको हो। जबकि राष्ट्रिय राजनीतिक परिस्थितिकै कारण भन्दै माओवादीले हुलाकी राजमार्ग केन्द्रित अभियान पटक पटक स्थगित गर्दै आएको थियो र प्रचण्डले काङ्ग्रेस एमालेको सत्ता समीकरण सङ्कटमा परिसकेको सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका थिए। यस्तैमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा गत 7 वैशाखमा स्वास्थ्य उपचारका लागि फलोअप गर्न भनेर ब्याङ्कक उडे। यही मौका पारेर प्रचण्डले ब्याङ्ककबाट देउवा फर्किएपछि नयाँ सत्ता समीकरण बन्न सक्ने अभिव्यक्ति दिँदा राष्ट्रिय राजनीतिमा तरङ्गित बन्न पुगेको थियो। तर वैशाख 12मा स्वदेश फर्किँदै देउवाले शङ्का मेट्ने गरी बोले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग बोल्दै उनले सत्ता समीकरण तलमाथि नहुने विश्वास दिलाए। गठबन्धन जसरी पनि टिक्छ, केही भएको छैन। सत्ता समीकरण परिवर्तन हुने कुरा कसले भनेको थाहा छैन। मलाई देउवाले यस्तो प्रतिक्रिया दिएपछि प्रचण्ड छाँगाबाट खसे जस्तै भए। यसपछि लगातार जसो ओली र देउवाबीच संवाद चल्दै आएको छ, जसको परिणाम सत्ता सङ्कट तत्कालका लागि टरेको सङ्केतहरू देख्न थालेको काङ्ग्रेसका नेताहरूले पनि बताउन थालेका छन्। सरकारले जनताको चाहना बमोजिम र संविधानलाई बलियो बनाउने गरी गर्नुपर्ने थुप्रै कामहरू छन्, तर यो सरकार सहकार्य र सत्ताले निरन्तरता पाउँछ। वर्तमान सत्ता समीकरणका सूत्रधार समेत रहेकी परराष्ट्र मन्त्री डा आर्जु राणा पनि सत्ता सहकार्यमा कुनै पनि समस्या नरहेको बताउँदै आएका छन्। सभापति देउवाको ब्याङ्क भ्रमणकै बेला सत्ता समीकरणबारे गरिएको शङ्काको उनले खण्डन समेत गरेकी थिइन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा यतिखेर ओली सरकारसँग सन्तुष्ट रहेको बुझिएको छ। उनी किनकि जति आलोचना भए पनि देउवा भने मौन बसेर जितेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटन हेटौडाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको रिटमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। सोमबार उच्च अदालत पाटन हेटौडाका न्यायाधीश शान्ता सेडाईको एकल इजलासले रासोपाका सभापति लामिछानेले धरोटी बदर मागसहित दायर गरेको निवेदनमा सो आदेश गरेको हो। न्यायाधीश सेडाईले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश गरेका छन्। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले रवि लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गरेको थियो। सो आदेश बदरको माग गर्दै लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मंगलबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। मंगलबार राति कोशी प्रदेश र मध्य प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश र मध्य प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले जनाएका छन्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले सहकारी ठगीमा संलग्न रहेको आरोप लागेका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भनेर संसदमा प्रश्न उठाएका छन्। आज सोमबार प्रतिनिधि सभामा सांसद पराजुलीले सरकार सञ्चालनको 10 महिना पुग्दा समेत जीवी राईलाई पक्राउ नगरिएको प्रति आपत्ति जनाएका हुन्। उनले सरकारी ठगी संलग्न आफ्ना पार्टी कार्यकर्ता समेत मुछिने डरले सरकारले जीवी राईलाई पक्राउ नगरेको उनको भनाइ छ। तपाई पार्टीले सरकार सञ्चालन गरेको 10 महिना पूरा भइसक्यो। जीबी राईलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। बाहिर आए अनुसार 16 अर्ब मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले ल्याएको र तिर्छु भन्ने सुनियो। 9 अर्बको भागीदार को को हुन् भन्ने तथ्यको उजागर हुने हुँदा जीबी राईलाई पक्राउ नगरिएको हो भनेर जनता त हल्ला गर्दैछन् नि, के त्यस्तै हो, उनले प्रश्न गर्दै भनेका छन्। सांसद गणेश पराजुलीले रासोपाले सहकारी पीडितका मुद्दा उठाउँदै आएको र अघिल्लो वर्ष नै सरकारले पीडितको रकम फिर्ता गर्न सुझाव दिएको पनि स्मरण गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै आजै सरकार ढल्ने खालका वक्तव्यबाजीले मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण मात्रै बढ्ने काम गरेको बताएका छन्। आज सोमबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद सूर्य थापाले देशमा दुई ठूला दल र अन्य पार्टीहरू मिलेर पालै पालो सरकार चलाउने सहमति गरेर नीति तथा कार्यक्रम ल्याइसकेपछि पनि सरकार विरुद्धका चलखेलहरू जारी रहेको उनको भनाइ छ। उनले सरकार आजै ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता अभिव्यक्तिहरू आउने क्रम जारी रहेको र ती झुटा र बकवासहरू निरर्थ साबित भएको समेत जिक्र गरेका छन्। उनले भने आज देशमा संख्यात्मक हिसाबले बलियो सरकार छ। दुईवटा ठूला पार्टी र अन्य पार्टीहरू मिलेर पालै पालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि सरकारको नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अगाडि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ, तर त्यसयता दिनौं सरकार विरुद्धका चलखेल जारी छ। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ, तर सरकार अगाडि बढिरहेको छ। त्यस्ता वक्तव्य र झुटो बकवासहरू झुटा साबित भएका छन्। त्यस्ता बोल्ने नेतृत्वलाई कतिवटा जिब्रो भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर कहिलेसम्म सुनिरहनु पर्ने हो हामीहरूले भन्दै उनले आक्रोश पोकेका छन्। उनले दाहाल नेतृत्वको पछिल्लो 20 महिनाको शासन देखिएको जिकिर गरे। उनले त्यति बेलामा पाकिस्तानी मोडलको अभ्यास र भ्रष्टाचारका फाइल खोल्ने हुङ्कारको हविगतलाई देखिएको समेत धारणा सार्वजनिक गरेका छन्। उहाँले त्यति बेला कुशासनका अनेक रूप प्रकट भएको बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रहरीले तीन कुने प्रकरणमा दुर्गा प्रसाई सहित 7 जना विरुद्ध ज्यान मुद्दा लगाउने तयारी गरेको छ। उनीहरूलाई हिजो थप 5 दिन हिरासतमा राख्न प्रहरीले अदालतसँग अनुमति लियो। विभिन्न मितिमा पक्राउ परेका दुर्गा प्रसाई सहित सन्तोष राजवादी भनिने सन्तोष कुमार सिलवाल, हरिहर चौलागाई, तारा राजवादी भनिने सरोज गौतम, गोकर्ण साई, दण्डपाणी रेग्मी र हेमराज थारूलाई ज्यान सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिराखेको छ। विभिन्न मितिमा पक्राउ परेका उनीहरूलाई चैत्र 15 गते भएका विभिन्न हिंसात्मक घटनामा दोषी ठहराउने प्रहरीको प्रयास छ। उनीहरूको बयान सकिएको छैन। भारत वारदातको प्रत्यक्षदर्शी लगायत साक्षीहरूको थप घटना विवरण कागज गर्ने, सम्बन्ध विभिन्न कार्यालयहरूमा पत्रचार गरी जवाब प्राप्त गर्ने लगायतका 19वटा अनुसन्धान कार्य बाँकी रहेको प्रहरीको भनाइ छ। सोही कारण देखाएर प्रहरीले 15 दिन थप म्यादको माग गरेको थियो, तर जिल्ला अदालत काठमाडौँले 5 दिन उपलब्ध गरायो। हिजो जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा भएको सुनाइमा वादी सरकारका तर्फबाट सहन्यायाधीश वक्ता रामहरि शर्मा काफ्ले र जिल्ला न्यायाधीश वक्ता गोकुल बहादुर निरोलाले बहस गरेका थिए। प्रतिवादीहरूको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय विष्णु प्रसाद भट्टराई र डा सुरेन्द्र भण्डारीले बहस गरे। प्रतिवादीहरूका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता तथा विद्वान अधिवक्ताहरूले मिति 2080 1 महिना 10मा भएको म्याद थप अनुसार कसुरमा संलग्नता देखिने प्रमाण सङ्कलन गर्न बाँकी रहेको स्पष्ट विवरण अनुसन्धान पेश गर्न नसकेको प्रतिवादी मध्येका रविन्द्र मिश्रको हकमा अनुसन्धान गर्नुपर्ने कार्य के कति रहे भएको हो म्याद थप पत्रमा स्पष्ट हुन नसकेको, साथै बाँकी अनुसन्धान कार्य के कति दिनभित्र गर्न सकिने हो इजलासबाट स्पष्ट गरी म्याद थप हुनुपर्छ भनी गर्नु भएको बहस समेत सुनियो। अदालतको आदेशमा उल्लेख गरिए अनुसार प्रतिवादीहरूको गत वैशाख 10 गते।